हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हामी खोला आइरहेको छु पिकनिक खेल्नुको लागि। हेर्नुहोस् न, हामी बेसी त छुइनँ। मेरो छोरी चाहिँ हिजो सिलगढीबाट आयो नि त। अनि अब अस्ति जनवरी फर्स्टमा पनि हामी पिकनिक जानु पाइनँ। अनि त्यही भएर चाहिँ मेरो छोरीलाई अनि मेरो भदैनीहरूलाई लिएर चाहिँ हामी पिकनिक आएको। अनि यहाँनिर चाहिँ हामीले बाँस काट्दैछु। आज चाहिँ हामी एकदम लोकल स्टाइलले बनाउने। यहाँनिर चाहिँ हामी चिकनहरू बनाएर खाने, तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला। अनि मेरो छोरी त ऊ पर पुगिसकेको छ ऊ खोलामा।
ए, यो त यस्तो रहेछ।
ए, यस्तो कालो रहेछ, कसरी खानु यसमा त, यस्तो डेन्जर रहेछ।
यो सफै छ नि।
अँ, यो सफा मात्रै धोएर उयो हुन्छ हो।
धोएर जालिहाल्नु।
यो त यस्तो कालो रहेछ, हेर्नु न गाइस, यसमा त बुइ। उयो अर्को काट्नु न, दुइटा त लानु पऱ्यो नि त। यो चाहिँ हामी यसमा चाहिँ पकाउने, एउटा खालि भयो, दुइटा भनौँ, दुइटा गरौँ भनेको थिएँ कि कालो न कालो रहेछ नि त बाँसै, अन्त त्यही भएर चाहिँ एउटा खालि भयो। पर पर चुल्हा हेरेर पनि बसिरहेको छ मेरो छोरीहरू।
गाडी त्यहाँदेखि यहाँ हाल्छु कि त्यहाँ हालेर धुन्छु।
अँ सामानहरू निकालौँ अब।
उयो दुइटा चुला रहेछ।
अम्बो ठुलो रहेछ नि यसमा त, उयो हुन्छ नि, सत्तै छिर्छ नि। हाम्रो डेक्ची सानो त छ डेक्ची।
उयो सानो चुला।
यहाँनिर चाहिँ खोला, अस्ति मैले यहाँनिर माछा मारेको, गङ्गेटा मारेको। ए होइन, ऊ माथि पो त गङ्गेटा मारेको जग्गा त। आजको हाम्रो पिकनिकको लागि चाहिँ खाना चिकन।
सिजन त दामी नि है। त्यसकोहरू पनि अलिक हालिदिउँ है।
मैले चाहिँ यहाँनिर सुन्तला पनि ल्याएर आएको छु। अब यस्तो घाममा चाहिँ कस्तो मजाले घाम लागिरहेको छ। सुन्तला मजाले साँधेर साँधेर भने बिचमा बिचमा काटेर चाहिँ, वा अब यहाँनिर चाहिँ अलिकति तिखालाल। मुखमा पानी आयो है, मुखमा पानी आयो सुन्तला देखेर। समयको सिजनको फल खाइराख्नुपर्छ साथी हो। बलिआएको
फोटो खिच्नु न।
लु त स्टार्ट गरिदिउँ हामी खानु। ल आइज नानी
हाम्रो सुन्तला मास्टरहरू पिरो
खाइन्छ। वाउ अम्बो
ब्रेकफास्ट खाएको अरे यिनीहरूले, सुन्तला पो अरे ब्रेकफास्ट। ल बधाई छ।
अम्बो
के बित्न काटेछ हौ?
सबै काटिदिएको नि।
अब राख्नु यो।
पानी तताउने
तितो पो हुन्छ त।
ल, मैले बङ्कुडे छुरी कहाँ राखेँ?
खानु न एउटा त खानु तपाईँ।
सरी, यस्तो साह्रो परिरहेछ।
अब बाँस धुनु लागेको साथी हो। यस्तो गर्नुपर्छ यसलाई चाहिँ। अब यो झुटलाई चाहिँ यहाँ हाल्नुपर्छ।
उम्लिँदैछ आसेङ पानी, उम्लिँदैछ पानी।
यसलाई चाहिँ मजाले धुनुपर्छ भित्र चाहिँ। हुन त मैला त हुँदैन, सफा हुन्छ। यहाँ त पसेको केही पनि नपसेको त हो होइन, तर पनि धुन्छ धुनुपर्छ। हाम्रो चाहिँ यहाँनिर अब कुखुरा सुखुरा काटमार भएर पनि रेडी। त्यहाँ भात पाकिसक्यो, हाम्रो चाहिँ भात पाकिसक्यो। हेर्नु न साथी, हामीले चाहिँ ढक्कन ल्याउनै बिर्सेछु सबैको हो। अन्तखेरि यसरी छोपिरहेको छु। पाक्नु चाहिँ पाक्यो भात चाहिँ। हाम्रो भदैनी चाहिँ यस्तो चिरफारमा चाहिँ एक्सपर्ट छ नि।
डल्लो देखाउनु न यस्तोहरू चाहिँ।
तपाईँलाई देखाउँदिनँ म, तपाईँलाई चिरफारमा एक्सपर्ट छ नि, कस्तो मजाले धुँदैछ।
मान्छेलाई।
अब यहाँनिर चाहिँ मैले सबै कुरो मिक्स गरेको, हल्दी, तिखालाल, अन्तखेरि चिकन मसला, चिकन मसला, अर्जिना, सबै कुरो यहाँ जिरा धनियाँको पाउडर सबै मिक्स गरेको छु।
कुकरहरूलाई त पानी छ कि छैन?
यो चाहिँ अब मिक्स गर्नुपर्छ। अलिकति कर्ची मर्चीलाई पनि राखौँ है।
भएन।
यति कर्ची मर्ची पनि बनाउँछु नि त अब हामी।
हल्लिनु चाहिँ हल्लिँदैछ मासु। अँ
यो चाहिँ प्याज भयो, यो अदुवा लसुन, टमाटर, यति चाहिँ कर्ची मर्चीलाई प्याज अलिक ज्यादा हुन्छ होला भयो। अब यहाँनिर चाहिँ तेल कति हाल्नु, तेल पनि यति हुन्छ होला है। ए नुन पनि हाल्नु छ।
यो किन भने
यति चाहिँ यो चाहिँ ग्रिल चिकन, यो चाहिँ अब हामी पोलेर, यो चाहिँ हामी पोल्ने।
ग्रिल चिकन पनि
अब यति राखौँ न ल ग्रिल चिकन।
चिकन सुन टु बी grill.
यो चाहिँ उयो गरौँ हो। अब चाहिँ ब्याम्बोमा, आधी चाहिँ ब्याम्बोमा धोएँ नि त मैले धोएँ।
खै हेरौँ कहाँनिर छ। अम्बो यो त
क्या है ये?
ए एकताल हामीले बिहान आउँदा खाएको थियो यसरी।
अँ नयाँ स्टाइलको।
क्या है ये?
ए हेर्नुहोस् न साथी,
कमेन्ट्री।
वा
दामी बनाइदिनुपर्छ,
मिठो पो हुन्छ त।
उही खै देख्यो।
कस्तो मिठो हुन्छ पो त।
फ्ल्यासवाला।
फ्ल्यास।
होइन छोड, म पछाडि त यहाँ ले नानी आइज स्नेहा रमिता। मटन पाक्दैन भनेर चाहिँ कुकरै ल्याएर आएको, हेर्नु न साथी हो। यो चाहिँ एक दुईवटा दाउरा फ्याँक त।
दौडा फेको।
ए मेरो ब्यागहरू नदेखाइदिन।
यहाँ आम्बो यो भयो भयो भयो
भयो।
गोल।
पाक्यो।
चेन सामान ल्याएको छ हामीले मासु काट्नको लागि। अब आछु जाडो भयो। ए यो
छोपेर राख्नु हौ नानी त्यसलाई। यो चाहिँ मजाले धोइसकिसकेँ मैले। यो चाहिँ अब यो चाहिँ यहाँ छोप्नुपर्छ नि त पत्ताले।
भित्र चाहिँ यस्तो छ सिन है, देखेन।
हुन्छ ल यसले
भयो।
टेन यो भयो। अब यो भयो हो। अब यो यसलाई चाहिँ अब म यहाँ उन्छु।
म हालिदिउँ, म हालौँ, म हुन्छ खै म ट्राई गर्छु नि एउटा।
सक्दैन त, कस्तो कडा छ। हेऱ्यो ल त। अछु जबरजस्ती हुन्। अँ
ए अन्त
ल ल रविशाले पनि हुन्छ होला। हुन्छ हुन्छ नि।
एभ्रीबडी
मजाले ठिक ठिक जग्गामा ल, बिच बिचमा गर्नुपर्छ है,
हड्डी छ त अन्त यता के गर्नु?
मासु भएकोमा गर्नुपर्छ। भच्याउने रहेछस् तैँले, छोड सक्दैनस्, सकिस्? मासु भएको जग्गामा हेरेर गर्न।
हात खानु हुँदैन के हो यो चाहिँ?
बोसो नि हौ, चर्बी चर्बी
एभ्रीबडी
सँगसँगै पार्नुपर्छ, अलिक सँगसँगै पार्नुपर्छ। एउटा मात्रै गरेँ नि त, एउटा मात्रै मैले उयो गरेँ, सकिनँ नि त उयो छुरीले गर्नु पुरा साह्रो पऱ्यो।
यसमा त्यस्तो हड्डी छ।
मजाले धोइकन गरेको मैले यो। भदैनीले चाहिँ काटेको छ, यसले चाहिँ अब कर्ची मर्चीको काट्दैछ। यहाँनिर साग पनि रेडी छ, त्यहाँनिर यसले सानो भदैनीले पकाउँदैछ अर्को मासु चाहिँ।
मजा आउँदो रहेछ हौ।
उम्मै बिस्तारै गर न नि, हातमा उनिन्छ नि, हरियो उयो हो कि उयो पो हुन्छ त, पाक्छ, सेप्टिक हुन्छ, सेप्टिक। यस
एभ्रीबडी ल
डन। अब यसलाई चाहिँ यहाँनिर अड्काउनु पर्छ ल।
नआउने त किन?
नानी त्यो बाँसको उहिले त यो बाँसलाई यहाँनिर राखिदिनु। यहाँबाट यो बाँसलाई चाहिँ यहाँनिर हाल्नुपर्छ। अन्त यहाँ चाहिँ आगो पुरा लाउनुपर्छ अब। डन। It's finger time. अब फिङ्गर खानु पर्यो। यहाँनिर मजाले पाक्दैछ। यो पाक्दैछ मटन त यिनीहरूले चाख्दा चार पाक्दा चार पारे साथी, हेर्नु न।
दामी भएछ, दामी भएछ नि।
मटन।
सेम सेम, हल्का रमाइलो।
यिनीहरूले एकैतालमा सबै खनाएर खाने अरे।
ल चामचा खाऊ न, खाऊ।
यो चाहिँ अहिले नखाने अरे। अब हामी चाहिँ चिकन मात्रै खाने।
अब छ नि म त तल।
आमा यो स्टाइलले दिएको अन्त
अस्ति पो दामी भएको थियो तल तिनधारेमा स्नेहा उफुले
कस्तो मजा। आलुदम फिङ्गर
ए भिडियोमा देखेको छ।
यिनीहरूले त खाइहाल्यो। अब न उयो ल्याउनु त एउटा उयो खाऊँ म पनि निम्बु
मजाले खाऊ न।
एउटा खानु पऱ्यो। खान्छ उयो खाँदैन सही त, स्नेहले त खाँदैन हौ,
ल
खाँदैन त्यसले।
म पनि ल त्यति गर्नु थाहा छ नि हौ दौरा। मैले बाबा सम्झाएको बाहिर
दुई दिन पछि सरप्राइज छ साथी हो तपाईँहरूलाई। मेरो भ्लगमाथि भ्लग आउनेछ, हेर्दै जानु होला। म भोलि पर्सिको दिन जुन दिन हामी निस्किन्छौँ त्यही दिन म बताउने छु।
म सोधेर खाऊ है।
मम्मीले चाहिँ नखाएको?
म खाँदिनँ हौ, मैले यो खाँदैछु।
अल्छी खाँदैन जस्तो म
अघि खाइसकेँ, अघि चाखिसकेँ मैले।
टेस्टी हुन्छ है।
दामी भएछ, मजाले भइसकेछ। वा बोसो के डरलाग्दो निक्लेछ हौ, पुरै चुँदैछ बोसो। कस्तो तातो हुन्छ नि, घुमाउँदै पकाउनु पर्छ यसलाई चाहिँ। अथा मजाले पाक्दैछ, यहाँबाट उम्लिँदै निक्लिँदैछ। हेर्नु न साथी, अलिकति अलिअलि निक्लिँदैछ उम्लिँदै। यो चाहिँ मैले सबै हालिसकेँ, नुन पनि हालिसकेँ। यो पाकेपछि चाहिँ टक्कै कति 1 बजेछ। हेर्नुहोस् है साथी हो, यो चाहिँ लोकल जुगाड चिम्टा, लोकल जुगाड भन्छ यसलाई चाहिँ। क्या मजाले चेपिन्छ। यो माथिबाट चाहिँ लाल मिर्च उयो तिखालाल छरिदिएको, कलर कस्तो आयो नि त भनेर।
एकछिन गर्नु तपाईँले ल।
पाकेछ पाकेछ।
ला
ल हेप्पी।
हामी चाहिँ अब यो के पो अरे पोलेको मासु ग्रिल चिकन है। यो चाहिँ यस्तो मजाले छुट्टिरहेको छ हड्डी।
सेकुवा हौ। यो त हामी कोसँग खानु केसँग खाऊँ भन्दै थिएँ?
यो सेकुवा कोक्सिङ खाऊँ भन्दै थियो
ए कोक होइन हौ, खै पत्ता
अब। ए अँ त्यो पत्ता होस् हौ, त्यो त भातसिँगा पो त
साग के पत्ता भातसँग चाहिँ कसरी खानु? यसमा यो हालेर खाऊँ न पत्तामा। मैले टिपेँ।
लिन त। यो चाहिँ अब हामी खाने, अहिले नै खाइहाल्नु अरे हौ।
सुट गरे पहिला पुरा सुट सुट
यो चाहिँ हुनु पनि अब खानासँग त अब अर्को चिकनहरू बेसी छ नि त, त्यो भएर चाहिँ।
हाल्यो। अलिक मजाले गर्नु नि, फ्याँकै पिसहरू।
हँ
एक्सपिरियन्स भएर पो त तपाईँहरू।
छिटछिट गरौँ।
ल आगो
साँच्ची नै राम्रो पाकेन क्या हौ।
ल।
पहिला यो हड्डीको खाइदिउँ त। नुनहरू पनि हालेन हौ, तिखालालहरू ए तर अघि हालेको थियो नि है।
त्यही त। यो छर्नु नि निम्बुको जग्गा।
के
हुन्छ यो। भयो।
तँलाई
वाउ।
आसिङले खाएनस् है, एउटा मात्रै खाछ है। दामी भएको छैन।
बग्नु त्यसो।
अझ कडा भएन ढिलो भएन। शेष 5 केजीको चिकन चाहिँ भेराइटिज भेराइटिजले पकाएर पनि अब चाहिँ शेष हुन आँटेको। यो चाहिँ सेकुवा बनाएको, यो हामीले झोलवाला पनि बनाएको छु, सागसँग मिसाएर पनि बनाएको छु, ब्याम्बोमा पनि बनाएको छु, अनि कर्ची मर्ची पनि भुट्दैछु। 5 केजी चिकनलाई चाहिँ हामीले कतिवटा भेराइटिज बनाएँ, कतिवटा है, चारवटा कि पाँचवटा बनाएँ। अब हामीलाई चाहिँ मुख अगाएन, अब फेरि अब मैले कर्ची मर्ची पनि झिकेको यहाँनिर। कर्ची मर्ची हेर्नुहोस् न साथीहरू, दामी भएको छ, कलर हेर्नु क्या दामी रहेछ। यसलाई चाहिँ म यहाँनिर राखिदिन्छु। मिठो भएछ कर्ची मर्ची। अब कर्ची मर्ची सानो खाइदिउँ त, खुट्टा खाइदिनु पऱ्यो म। होइन, यो के हो, कलेजो। खै साग
खै
यहाँ।
यस्तो चाहिँ कसरी खान्छ साग?
सागमा बोको पारेर कस्तो मिठो हुन्छ।
धेरै ठुल्ठुलै रहेको रहेछ।
ल।
हड्डी फ्याँक मास भएको छ मासु त।
यसमा पनि हाल्दै त नानी मलाई।
अब हड्डी चाहिँ कसरी हाल्नु? एउटा कलेजो मात्रै खानु। फेरि हाल्यो।
होइन, यो हाल्छु नि।
त्यही भिडियो देख्यो।
खै साग तपाईँको?
एक्सपेरिमेन्ट।
सागसँग ट्राई गरिदिउँ त।
अझै साग खिला खिला भएको भए क्या मिठो हुन्छ।
त्यो मिठो हुन्छ है।
कहिले पनि खानु तपाईँहरूले?
म त हामी त उयसमा खान्थेँ नि, के अरे त्यो मुकबाङमा।
बाटो बाटै
कस्तो हुँदो रहेछ, मिठो हुँदो रहेछ, पान जस्तो लाग्यो। पान जस्तो खाँदैन त।
ठिकैको।
खानु न, खानु एउटा खालि खान्छु भयो। यो घोक्रो खान्छु एउटा।
म खानु
तँ खान्छ?
यो घोक्रो होला।
म खान्छु, म खान्छु हड्डी। उयो पखेटाको भएको यो।
अनि अलिकति अझै खानु न। यो।
कर्ची मर्ची एकछिन। मेरो हस्बेन्डले चाहिँ गाडी धुँदैछ। धोयो?
ल ल, एउटा पत्तामा हालेर दिनु न। सागमा हालेर।
हाल्दैन। पछि ल मासु हालिदिन्छु।
ए, कस्तो ए,
लु।
बाबा
म सक्दिनँ।
ए मुटु हालिदिउँ।
ए मुटु नहाल्दे, मुटु हाल्नु, अँ मुटु नहाल्छु, मुटु हाल्नु हुँदैन।
बाबालाई हौ।
यो मुटु पनि त कहाँ हो त, यो त मेरो फेभरेट पो त, मृगौलो किडनी।
के हो त्यो चाहिँ? ए गयो पो।
दिइहाल। अझ एउटा हाल्दैन। ल।
हड्डी हड्डी रहेछ नि।
खानु कस्तो गरेछ नि त उसले के, अन्त छोरी पुऱ्याउनु जाँदैछ सागमा मिक्स गरिकन। सागसँग मिठो लाग्यो? मिठो हुन्छ है। अझै भर्खर भर्खर के बारीबाट टिपेर ल्याएको, त्यस्तोमा छ भने क्या मिठो हुन्छ।
उजुङ बुजुङ परेको हुन्छ नि, त्यो पनि दामी हुन्छ होला साग।
हड्डी चाहिँ कसरी कुरुम कुरुम पारेको
शेष पनि फेरि हालेर पनि डबल थपेर पनि शेष पारिनले।
मिठो हुन्छ।
यो चाहिँ हाम्रो एकदमै आगोहरू पनि झापझिप भइसक्यो, यो पाकिसक्यो। यो चाहिँ लगेर अब यहाँ हामी म खनाउँछु। पहिल्यै झोल पो घोप्ट्यो। ए थाल हटेर नि, पुरा झोल भएछ।
थाल हटाउनु। आगो त बालेन होला।
यो चाहिँ गाइस मैले के पनि हालेको थिइनँ, यसमा चाहिँ पानीहरू तपाईँहरूले देख्नु भएको थियो। यो चाहिँ निस्केको यही उयसबाट चिकनबाटै निक्लेको झोल हो है।
नाइ।
यो हेर्नु सक्नुहुन्छ खाली भयो।
दामी भयो। लु त्यसरी खाइसक्यो, अब के को पत्तामा चढाउने, यसरी फ्याँक्नुपर्छ अब।
खै त मलाई ननिकाल्नु।
हामीले अघि नै चाख्यो नि त कि साथीहरू, अन्त अब हामी यसरी नै चढाउँदैछु।
यसको काम छ अझै?
थाहा छैन, अब त्यो फ्याँक्दिनँ।
दौरा रेडी रहेछ भनेर पकाउँछ होला।
मैले यस्तो सोचेको थिइनँ नि, मैले चाहिँ क्या हो ठुलो पत्ता ओछ्याएर हो सबै कुरो एउटै जग्गामा राख आफू आफै पस्केर खाने भनेर सोचिरहेको थिएँ।
कहाँ यो त फ्याँके सबै खाँदा हुन्छ। है यो हुन्छ त्यो। लु।
यो एकजनाको भयो। ह्याप्पी न्यु इयर है साथी हो। अन्त के जनवरीभरि त ह्याप्पी न्यु इयरै त हुन्छ।
ए मेरो यहाँ देखाउनु न, यहाँ मैले क्यालेन्डर बनाएको।
यहाँनिर बस्छु अब म चाहिँ, अलिकति उता उता जानु पर्यो। नानी पापड हटा त अलिकति,
ए पापड खाऊ है। वाउ।
पैसा पापड लैजाऊ।
फिस।
यसलाई छोपौँ।
मैले त्यति हालेको छु। यो टुक्रा होला।
यो देऊ देऊ सानो खोल्दैछु।
लु चेस गर। यिनीहरूले चाहिँ पत्ता सिङ
डल्ले हाल्दैनौ?
डल्लै हाल्छु। ए डल्लै हाल्छु।
डल्ले हौ डल्ले।
के हुन्छ अहिले? ल चेयर्स।
के मिसिङ जस्तो लाग्दैछ तर मेरो यो रातमा।
लु खा, पत्ता सिङ हालेर खाएको अरे। यो चाहिँ मेरो खाना खाएँ है त साथी हो। मैले पनि स्टार्ट गरेँ। म त फर्स्ट बेम्बो चिकन चाख्नु पर्यो। दामी पाकेछ नि,
ए
चिया दामी बनाएको हामीलाई अहिले। मिठो भएछ।
मिठो भएछ। उयसमा हालेको चिकन त्यो मात्रै चाख्दा मिठो भएको छ। एउटा पापड ल्याऊ छोरी। हामी चाहिँ खानापिना पनि खाएर चट भइसक्यो साथी हो। सबैजना आफ्नो आफ्नो काममा छ अहिले चाहिँ। दुईजना भदैनी र छोरी भएर भाँडा धुँदैछ, अनि मेरो हस्बेन्डले चाहिँ दाउरा हाल्दैछ। अब यहाँनिर चाहिँ म चाहिँ यो सबै समेटेर चाहिँ यो जति पनि मैला कुचिलाहरू छ सबै एकट्ठा गरेर चाहिँ जलाएर चाहिँ त्यहाँबाट चाहिँ हामी जाने हो साथी हो। यो चाहिँ हेर्नु न बाँचेको कि यो कहाँ फ्याँक्नु भनेर चाहिँ घर लाने भनेको। अब चिनी
चिनी पनि ल्याएर यहाँ चिनी भनेको
पागल हो।
के को खाएको चिया चाहिँ? नुन पनि फ्याँकेछ।
ए प्रभु, चिनी ल्याउनु बिर्सेछ। चिया खानु भनेको त कफी खानु भनेको त कफी र दुध मात्रै बोकेर आएछ। यो चाहिँ हाम्रो एन्डिङ, अब जाने टाइम भएको। चिया खाँदैछु। हामीले चाहिँ चिया चिनी बिर्सेको थिएँ होइन, नानीहरूलाई ऊ माथि दोकानमा माथिनिर दोकानमा पठाएर पनि ल्याएर अहिले हामीले खाँदैछौँ। बिस्किट र चिया खाँदैछ यिनीहरूले, नानीहरूले। खाँदिनँ हौ, खानाले कस्तो भइरहेको छ, तातो पनि तातो चिया।
चिसो छ है।
आम्मा सक्दिनँ त साथी हो। अब सबै काम साम सकिहालेँ, अब चाहिँ हामी चल्दिएको। यो दाउरा पनि हामी लाने घरमा आगो बाल्नुको लागि।
यहाँ चाहिँ धुँदैछ भाँडा। ड्याड। छु कस्तो जाडो छ। घाम चाहिँ उतापट्टि पो लाग्छ हौ। त्यो भाँडा मात्रै मैले दुई ताल धोएँ, लास्टमा इसनले तिन ताल भयो।
ल त साथी हो, मेरो भिडियो यहीँसम्मको लागि थियो, किनभने पुरा गले थाकेँ नि त, अन्त मैले आगो चाहिँ गर्नु पाइनँ किनभने लामो पनि हुने थियो होइन। अनि हामीलाई त पुरा थाकेँ, मजा आयो, इन्जोय पुरा गऱ्यो हामीले। खानेकुरोहरू मजाले नयाँ नयाँ उयसले हामीले नयाँ आइटमहरू बनाएँ है, बाँसमा बनाएर। तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? I hope मन पऱ्यो होला है। मन पऱ्यो भने चाहिँ एउटा लाइक पक्का छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, सेयर र कमेन्ट चाहिँ गरिदिनु नबिर्सिदिनुहोस् होला है त साथी हो। भन्दै तपाईँहरूलाई बाई बाई, भोलि अर्को एउटा नयाँ भ्लगमा भेट्नेछु।